प्रमुखज्यू, प्रतिनिधि सभाका मान्य सांसदज्यू, काठमाडौँ महानगरपालिकाका उपप्रमुखज्यू र विभिन्न पालिकाबाट पाल्नुभएका प्रमुखज्यू, उपप्रमुखज्यूहरू, काठमाडौँ महानगरपालिका कार्यपालिका सदस्यज्यूहरू, नगरसभा सदस्यज्यूहरू, काठमाडौँ महानगरपालिकाको यो 28औं स्थापना दिवसको सबैलाई शुभकामना दिन चाहन्छु। सबैमा नमस्कार, जोरलपा। काठमाडौँ महानगरपालिकाले यो 7 दिन एउटा सप्ताहव्यापी हाम्रो काठमाडौँ महानगरपालिकाको उत्सव मनाउँदै गर्दाखेरि विभिन्न कुराहरूलाई एउटा संक्षिप्त रूपमा एउटा सिम्बलको रूपमा देखाउन चाहेको छ। उदाहरणको रूपमा हामीले हाम्रो डबली सभ्यतालाई पुनर्जागरण गर्नुपर्छ भन्ने कुरा अस्ति पशुपतिमा गर्दै जाँदाखेरि हाम्रा उपत्यकाभरि, काठमाडौँ महानगरपालिकाभरि र उपत्यकाभरि विभिन्न ठाउँ स्थानहरूमा डबलीहरू रहेका छन्, जसको प्रयोजन साङ्गीतिक कार्यक्रमदेखि लिएर नाटक मञ्चन सबैको लागि हुने गर्दथ्यो। त्यसलाई फेरि पुनर्स्थापना गर्न सकिन्छ। ठुलो ठुलो इभेन्टहरू गर्नलाई हामीले ठुल्ठुलो मञ्चहरू प्रयोग गर्दै आएका छौँ, तर सानसानो हाम्रो जनचेतनामूलक हामीले इन्टरटेनमेन्ट प्रपोज रमाइलोका लागि गरिने जुन पुरानो सभ्यतामा रहेको चिजलाई चाहिँ पुनर्जागरण गर्नुपर्छ भन्ने कुराहरू गऱ्यौँ। हामीले महसुस यात्रा गऱ्यौँ। महसुस यात्रा एउटा महसुस जात्राको रूपमा चाहिँ के बुझ्यौँ भन्दाखेरि हामीले महसुस, हामीले फिल गर्नुपर्ने छ कि हाम्रो सभ्यता, हाम्रो सम्पदा, हाम्रो पुरानो एउटा मौलिक जुन आर्किटेक्चर थियो काठमाडौँ महानगरपालिकाको र उपत्यकाको, त्यसलाई चाहिँ पुनर्जागरण कसरी गर्ने, हाम्रो संस्कृतिहरूलाई कसरी पुनर्जागरण गर्ने, कसरी जोगाइराख्ने, कसरी पुस्तान्तरण गर्ने, हाम्रो नयाँ पुस्ताहरूलाई हाम्रो संस्कृति कसरी सिकाउँदै जाने, हाम्रो पुरानो बाजाहरूलाई कसरी अभिलेखीकरण गरेर त्यसलाई एउटा एक्जिबिसनको रूपमा, कम्पिटिसनको रूपमा, प्रतियोगिताको रूपमा हामीले हाम्रो नयाँ पुस्ताहरूलाई कसरी सिकाउँदै जाने भन्ने कुराहरू पनि राख्यौँ। र आज यहीँनिर हाम्रो मौलिक परिकारको पनि स्टलहरू रहेको छ। त्यहाँ पनि तपाईँहरूले खाजा खान सक्नुहुनेछ र विभिन्न ह्यान्डिक्राफ्टका पनि स्टलहरू छन्, जुन ठाउँमा चाहिँ तपाईँहरू जान सक्नुहुनेछ। र आज निकै खुसीको कुरा के छ भन्दाखेरि काठमाडौँ महानगरपालिकासँग आबद्ध हुनुभएका कर्मचारी जनप्रतिनिधिहरूलाई एउटा प्रोत्साहनको रूपमा पुरस्कृत पनि गरिएको छ, जसले गर्दाखेरि आउँदो वर्षमा आगामी दिनहरूमा पनि एउटा जागरका साथ, एउटा उत्साहका साथ महानगरको लागि विकासको लागि कार्यक्रमहरू गर्नलाई उहाँहरूलाई ऊर्जा दियोस् भनेर विभिन्न समितिहरूले सिफारिस गरेको नामबाट चाहिँ उहाँहरू पुरस्कृत हुनुभएको छ। र अर्को हामीले आज यहाँ एप एउटा सार्वजनिक गर्यौँ, जुन एप मार्फत वडाबाट गरिने सिफारिसहरू, हामीले जुन सेवा सुविधाहरू वार्डमा लिएर लाइन बसेर होइन त्यहाँनिर विभिन्न कोठाहरूमा गएर लिनुपर्ने कुराहरूलाई चाहिँ अनलाइन मार्फत नै हामीले रिक्वेस्ट गर्न सक्छौँ। र रिक्वेस्ट गरिसकेर तपाईँको विभिन्न त्यसको प्रोसेस सकिसकेपछि मात्रै पैसा तिर्ने व्यवस्था हुन्छ र तपाईँको सिफारिस हातमै आइपुग्छ। त्यसमा सिग्नेचर गर्नुपर्ने काम पनि डिजिटल नै हुन्छ। भन्नुको अर्थ अब पेनले एउटा पेपरमा चाहिँ सिग्नेचर गरिराख्नु पर्दैन। त्यही चिज चाहिँ हाम्रो नक्सा पासमा पनि छ। नक्सा बनाउनलाई तपाईँ कुनै इन्जिनियरकोमा जानुभयो भने त्योबाट सिधै महानगरपालिकाको सबै विभागमा अथवा निकायमा घुमिसकेर त्यसमा पनि डिजिटल सिग्नेचर भइसकेर तपाईँको डिजिटल कपी नै नक्सा आउँछ। यो चाहिँ एउटा सुरुवात मात्रै हो। हाम्रो सेवा सुविधाहरूलाई चाहिँ डिजिटल्ली तपाईँहरूलाई प्रदान गर्न सकियोस्। एकदमै आजको आजै भोलिको भोलि नै हाम्रो सम्पूर्ण महानगरपालिका डिजिटल नभइसक्ला, किन भन्दाखेरि त्यो डिजिटल हुनलाई वडाध्यक्षहरूज्यूहरूलाई पनि बिस्तारै बानी पर्दै जान्छ, सचिवज्यूहरूलाई बिस्तारै बानी पर्दै जान्छ, हाम्रा महानगरपालिकाका इन्जिनियरहरूलाई बिस्तारै बानी पर्दै जान्छ र डिजाइनरहरू जुन बाहिर बसेर काम गर्नुहुन्छ उहाँहरूलाई पनि बिस्तारै बानी पर्दै जानेछ। यसरी नै हामीले विभिन्न हाम्रो शिक्षा स्वास्थ्यका कार्यक्रमहरूदेखि लिएर पूर्वाधारका कार्यक्रमहरूमा सहकार्य गर्दै यहाँ आसीन हुनुहुन्छ छिमेकी महानगरका प्रमुखज्यू हुनुहुन्छ, सांसदज्यूहरू हुनुहुन्छ, उहाँहरू सबैसँग हामीले सहकार्य गर्दै गरेर यो ओभरअल काठमाडौँ महानगरपालिका र उपत्यकाकै विकास गर्न सक्छौँ। किन भन्दाखेरि बिचमा परेको हुनाले सबैतिरबाट छुने महानगरपालिका परेको हुँदा पनि हामीले सहकार्य नगरिकन सङ्घ सरकारसँग अरू पालिकाहरूसँग सहकार्य नगरिकन काम गर्न गाह्रो हुनाले हामीले विभिन्न निकायहरूसँग विभिन्न तहका सरकारसँग पनि आगामी दिनहरूमा सहकार्य गरेर हाम्रो सपनाको जुन सहर छ, हाम्रो सांस्कृतिक सहर काठमाडौँ महानगरपालिकालाई चाहिँ एक दिन बनाउने नै छौँ र त्यसको सुरुवात भइसकेको कुरा भन्न चाहन्छु। र तपाईँहरू सबैलाई फेरि पनि काठमाडौँ महानगरपालिकाको 28औं यो उत्सवमा चाहिँ धेरै धेरै शुभकामना दिन चाहन्छु। नमस्कार, जोजोला, धन्यवाद।
भर्खरै सम्पन्न भएको प्रतिनिधि सभा प्रदेश सभा निर्वाचनबाट काठमाडौँ क्षेत्र नम्बर 2 बाट निर्वाचित हुनुभएका प्रतिनिधि सभा सदस्य श्री साेबिता गौतमज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
आजका यस कार्यक्रमका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, स्थानीय तहमा निर्वाचित सम्पूर्ण जनप्रतिनिधिज्यूहरू लगायत तपाई सम्पूर्ण महानुभावहरूमा काठमाडौँ क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभाको निर्वाचनमा प्रतिनिधि सभा सदस्यमा निर्वाचित म साेबिता गाैतम हार्दिक नमस्कार जोजोलपा व्यक्त गर्न चाहन्छु। काठमाडौँ महानगरपालिकाले 28औं महानगर दिवस मनाइरहँदा यो काठमाडौँ जिल्लाले नेपालभरिको कथा व्यथा र गुनासाहरू समेटेको छ। एकातिर भारत, एकातिर चीन जस्ता ठूला देशहरूको बीचमा रहेको यो सम्पूर्ण भूगोल जति छ एउटा सानो क्षेत्र छ, तर भौगोलिक दृष्टिकोणले बिचट्टै सुन्दर, सामाजिक दृष्टिकोणले बिचट्टै सुन्दर, सांस्कृतिक दृष्टिकोणले बिचट्टै सुन्दर मुलुक नेपालको राजधानी काठमाडौँको यो काठमाडौँ महानगरपालिकाले नेपालभरि रहेका नेपालीहरूको कथा व्यथा बोकिरहेको छ। र काठमाडौँ महानगरपालिकाले समय समय बढ्दै जाँदाखेरि समयक्रम अनुसारले कति कुराहरू कमाएको छ, कति कुराहरू गुमाएको छ। कमाएका कुराहरू त राम्रै होलान्, तर कति कुराहरू गुमाएको छ, कति मौलिकताहरू गुमाएको छ। तर ती मौलिकताहरूलाई अब पुनर्जीवित गर्नको निम्ति यो काठमाडौँ महानगरपालिकाले हामीले देखिरहेका छौँ विभिन्न प्रयासहरू गरिरहेको छ। ती पुनर्जीवित गर्ने प्रयासहरूमा तपाईँ हामी सबैजनाले आफ्नो क्षेत्रबाट साथ पनि दिइरहेका छौँ। हामी भर्खरै भर्खरै निर्वाचित भएका छौँ, औपचारिक हिसाबले हामीले शपथ ग्रहण पनि लिइसकेका छैनौँ, तैपनि आगामी दिनहरूमा हाम्रो तर्फबाट र मेरो तर्फबाट व्यक्तिगत रूपमा मैले आफूले गर्नुपर्ने कुराहरूमा महानगरपालिका लगायत नेपाललाई नै एउटा गति दिनको निम्ति, हाम्रो मौलिकतालाई एउटा पुनर्जीवित गर्नको निम्ति र मौलिकता सँगसँगै एउटा आधुनिक नेपाल विकसित गर्नको निम्ति हाम्रो जे जति भूमिका हुन सक्छ, मेरो जे जति भूमिका हुन सक्छ, त्यसमा म सकारात्मक छु भन्ने कुरा पनि म यहाँबाट व्यक्त गर्न चाहन्छु। र साथै आजको यस 28औं महानगर दिवसको अवसरमा यो एउटा भव्य कार्यक्रम आयोजना गरेर हामी जस्ता युवा प्रतिनिधिहरूको आवाजलाई यहाँहरू सम्पूर्णको माझमा राख्ने एउटा मञ्च बनाइदिनु भएकोमा पनि महानगरलाई हार्दिक धन्यवाद दिँदै यो शुभकामना आफ्नो व्यक्त गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार, जोजोलपा।
काठमाडौँ महानगरपालिकाको 28औं महानगर दिवसमा उपस्थित हुनुभएका यस सभाका सभा अध्यक्ष काठमाडौँ महानगरपालिकाका प्रमुख श्री बालेन्द्र शाहज्यू, प्रमुख अतिथि सहरी विकास मन्त्रालयका मान्य मन्त्री श्री मेटमणि चौधरीज्यू, त्यसैगरी बागमती प्रदेशबाट पाल्नुभएका मान्य मन्त्रीज्यूहरू, नेपाल सरकारका सचिवज्यूहरू, सिडिओज्यूहरू, त्यसैगरी छिमेकी पालिकाबाट पाल्नुभएका प्रमुखज्यू, उपप्रमुखज्यूहरू, भगिनी सम्बन्ध भएका हाम्रा पालिकाबाट पाल्नुभएका प्रमुखज्यू, उपप्रमुखज्यूहरू, त्यसैगरी काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, कार्यपालिका सदस्यज्यूहरू, नगरसभाका सदस्यज्यूहरू र आज यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण कर्मचारी तथा महानगरवासी, यहाँहरू सम्पूर्णलाई फेरि एकपटक नमस्कार, जोजोलपा। सर्वप्रथम यहाँहरू सबैजनालाई काठमाडौँ महानगरपालिकाले मनाइरहेको 28औं महानगर दिवसको शुभकामना व्यक्त गर्न चाहन्छु। 2052 सालमा महानगरका रूपमा स्तर उन्नति भएसँगै काठमाडौँ महानगरपालिकाले सहरी शासनमा थुप्रै अनुभवहरू बटुलिसकेको छ। देशमा आएका ठुल्ठुला राजनैतिक परिवर्तन सँगसँगै ती आयामिक परिवर्तनहरूलाई नियालेर नयाँ आयामहरू, नयाँ प्रयासहरूलाई सदैव आत्मसात पनि गर्दै आएको छ।
यस मौलिक, प्राचीन र त्यसैगरी परम्परागत जीवनशैलीबाट धनी र त्यसैगरी ऐतिहासिक विशिष्टताको धनी काठमाडौँ महानगरपालिकाको उपप्रमुखको रूपमा नवनिर्वाचित भएसँगै मैले जनसेवामा आफ्नो समय व्यतीत गरिरहेकी छु र काठमाडौँको सेवा गर्ने अवसरको रूपमा पनि लिएकी छु। र यस अवसरलाई भने विशेष गरी काठमाडौँ महानगरपालिकाको जनसेवा र समृद्ध सांस्कृतिक महानगर निर्माणमा पनि व्यतीत गरेकी छु। काठमाडौँ महानगरपालिकाको समुन्नतिको बहुपक्षीय सहभागिता छ, सहयोग छ, साथ छ र शुभेच्छा पनि छ। र यो सँगसँगै भने महानगर व्यवस्थापनमा सबैको आआफ्नै अपेक्षाहरू पनि रहेका छन् र यो अपेक्षासँगै महानगरपालिकाको आफ्नै आवश्यकताहरू पनि रहेका छन्। ती अपेक्षा र त्यसैगरी आवश्यकतालाई सन्तुलनमा राखेर सांस्कृतिक नगरीको रूपमा, व्यवस्थित महानगरको रूपमा, जीवन्त सहरको रूपमा निर्माण गर्ने कामलाई हामीले प्राथमिकतामा राखिरहेका छौँ। यसका साथै काठमाडौँ महानगरपालिकाले महानगर दिवस मनाएसँगै हामीले सप्ताहव्यापी रूपमा थुप्रै कार्यक्रमहरू आयोजना गरेका छौँ। रिभाइभ दबु दबु दबलीहरूको पुनर्जागरण गर्नुको साथसाथै विभिन्न हामीले हेल्थ क्याम्पदेखि लिएर स्ट्रिट ड्रामादेखि लिएर कर्मचारी र जनप्रतिनिधि बीचको सम्बन्ध प्रगाढ गर्नका लागि विभिन्न खेलका कार्यक्रमहरू र यस्तै थुप्रै कार्यक्रमहरू आयोजना गरेर हामीले यस महानगर दिवसलाई मनाइरहेका छौँ। र सँगै आफ्नो कार्यकालमा हामीले विशेष गरी काठमाडौँ महानगरपालिका निर्माण गर्नका लागि यहाँहरू सबैजनाको साथ, सहयोग, हौसलालाई धन्यवाद दिन चाहन्छु र विशेष गरी हामीलाई साथ सहयोग दिनुहुने सम्पूर्ण महानगरवासी र विभिन्न सचेत नागरिक समाज, त्यसै गरी काठमाडौँ महानगरपालिकाका प्रमुख, त्यसै गरी कार्यपालिका सदस्यज्यूहरू, नगरपालिका नगरसभाका सदस्यज्यूहरू र यति मात्र नभएर सम्पूर्ण कर्मचारीहरूलाई पनि धन्यवाद पनि दिन चाहन्छु। र त्यसै गरी काठमाडौँ महानगरपालिकाको आज विशेष दिन 28औं महानगर दिवसको उपलक्ष्यमा यहाँहरू सबैजनालाई धन्यवाद पनि दिन चाहन्छौँ र त्यसै गरी महानगर दिवसको शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। महानगर निर्माणमा यहाँहरूको साथ शुभेच्छा जसरी आजसम्म हामीले पाइरहेका छौँ, त्यही साथ, त्यही शुभेच्छा, त्यही सहयोग र त्यही हौसला आगामी दिनमा पनि पाउनेछौँ भन्ने अपेक्षा गरेका छौँ। यहाँहरू सबैजनालाई आजको यस मूल समारोहमा स्वागत गर्न चाहन्छु। सुस्वागत।
धन्यवाद। काठमाडौँ महानगरपालिकाको यो 28औं महानगर दिवसको अध्यक्ष मेयर बालेन्द्र शाहज्यू, ड्यासमासीन अतिथिज्यूहरू र बागमती प्रदेशको खानेपानी ऊर्जा तथा सिँचाइ मन्त्रालयको माननीय श्री बसन्त मानन्धरज्यू र समारोहमा उपस्थित सबै आदरणीय तपाई सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार एवं मिडिया कर्मीहरू, आज काठमाडौँ महानगरपालिकाले आयोजना गरेको यस महानगरको 28औं महानगर दिवस समारोहमा आमन्त्रित गरी आफ्नो धारणा राख्न पाउँदा मलाई अत्यन्त खुसी लागेको छ र यसको लागि काठमाडौँ महानगरपालिकाप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सबैलाई सबैप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यस महानगरपालिकाले आफ्नो छुट्टै पहिचान बोकेको छ। लिच्छवीकाल मल्लकालको इतिहास बोकेको यस महानगरपालिका देशकै नमुना महानगरपालिका हो। देशको ऐतिहासिक, धार्मिक तथा सांस्कृतिक पक्षबाट परिपूर्ण यस महानगरपालिकाले आज मनाउन गइरहेको 28औं महानगर दिवसको उपलक्ष्यमा महानगरवासी तथा तपाई पदाधिकारी एवं कर्मचारीहरूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। यहाँको सम्पदा, इतिहास, संस्कृति, भाषा एवं वेशभूषामा विश्वमै अद्वितीय रहेको छ। प्राकृतिक रमणीयता भनौँ या धार्मिक सांस्कृतिक सम्पदाले भरिपूर्ण भनौँ, यो महानगरपालिकाले साँच्चीकै विश्वकै उत्तम एवं अनुपम सहरमध्येको एक हो। पशुपति स्वयम्भू जस्ता विश्व सम्पदा सूचीमा रहेका यस सम्पदाले यो सहरले नेपालको ऐतिहासिक विरासत मात्र बोक्दैन, मानव सभ्यताको विकासलाई समेत प्रतिबिम्बित गर्दछ। विभिन्न जात जातिको सङ्गम स्थल रहेको यो पवित्र भूमिमा रहेको नेवारी संस्कृतिले यो सहरलाई झन अलौकिक बनाएको छ। जीवित देवीको रूपमा मानिने कुमारीले देशको धार्मिक सहिष्णुतालाई विश्वकै ध्यान आकर्षित गराएको देख्दछु। तसर्थ यो सहर धार्मिक केन्द्र मात्र होइन, आर्थिक र सांस्कृतिक केन्द्र बिन्दु पनि हो। यो आफैमा जीवित सङ्ग्रहालय पनि हो। नेपालको राजधानी सहर काठमाडौँ महानगरपालिकामा विभिन्न जिल्ला एवं विदेशहरूबाट समेत मानिसहरू विभिन्न अवसरका खोजीमा यहाँ आएर आफ्नो कर्मथलो बनाउने गरेको हुँदा यहाँको जनघनत्व दिन प्रतिदिन बढ्दै गएको छ। देशैभरका मानिसहरूको साझा फुलबारीको रूपमा रहेको काठमाडौँ उपत्यकामा सहर केन्द्रित चापले गर्दा सहरको व्यवस्थित बसोबास र सौन्दर्यता एवं मौलिकता कायम राख्न चुनौती थपिएको छ। वर्तमान परिवेशमा र सौन्दर्यता एवं मौलिकता कायम राख्न चुनौती थपिएको छ। वर्तमान परिवेशमा व्यवस्थित, सफा र सुन्दर सहरको निर्माण गर्ने आवश्यक पूर्वाधारको विकास गर्न सहरी एवं सहरी क्षेत्रका बासिन्दाहरूको जीवनस्तरमा सुधार ल्याउन तत्काल ठोस कार्यहरू सुरु गर्न अति जरुरी भइसकेको छ। यसैगरी प्राकृतिक स्रोत र साधनको अत्याधिक प्रयोगले गर्दा वातावरण तथा सरसफाइमा प्रतिकूल असर परिरहेको अवस्था सिर्जना भएको छ। उक्त चुनौती एवं समस्याहरूसँग जोड्दै महानगरपालिकालाई बसोबास योग्य, प्रदूषण रहित, पर्यटक मैत्री र वातावरण मैत्री बनाई महानगरपालिकावासीहरूको आधारभूत आवश्यकता परिपूर्ति गर्न यस महानगरपालिकाले महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। काठमाडौँ उपत्यकामा देखिएको फोहोर मैलोको समस्यालाई व्यवस्थापन गर्न दिन प्रतिदिन विभिन्न नदीका किनाराहरूमा बढ्दै गएको बसोबास एवं बसोबासहरूको व्यवस्थापन गर्न कार्य चुनौती बन्दै गएको छ। सहरको सौन्दर्यता प्रत्यक्ष प्रभाव पार्ने यस्ता समस्यालाई समयमा नै समाधान गर्न अति जरुरी भइसकेको छ, जसको लागि सबै पक्षको सहयोग र सहमतिको आवश्यकता पर्दछ। आगामी दिनहरूमा यस्ता समस्या एवं चुनौतीहरूको सामना गर्दै समस्या समाधान गर्न काठमाडौँ महानगरपालिका सक्षम तथा सफल हुने छ भन्ने विश्वास गरेको छु। काठमाडौँ महानगरपालिकाले यहाँको स्थानीय मौलिकता र परम्परालाई जोगाउँदै स्थानीय वडा तहका अर्थपूर्ण सहभागिता गराउँदै महानगरको विकास गर्नेछ भन्ने मैले विश्वास लिएको छु। आधुनिकता सँगसँगै मौलिकतालाई ध्यानमा राखी सहरी व्यवस्थापनलाई अगाडि बढाउन महानगरपालिकाले सहभागितामूलक लोकतन्त्रलाई थप मजबुत बनाउनेछ भन्ने आशा गरेको छु। विगतदेखि नै नेपाल सरकार सहरी विकास मन्त्रालयले महानगरपालिकासँग समन्वय गरी सहरी सौन्दर्य, सहरी स्वास्थ्य र सहरी वातावरण निर्माण गर्न सहयोग पुर्याएको कुरा सर्वविदित छ। चाहे त्यो बागमती सभ्यता संरक्षण होस् या ऐतिहासिक महत्त्वका सम्पदाहरूको पुनर्निर्माणमा होस्, सहरी विकास मन्त्रालयले सदैव सहयोग गरिरहेकै छ। आगामी दिनमा समेत सहरी विकास मन्त्रालयले नीतिगत लगायत अन्य सहयोग तथा समन्वय गर्न तयार रहेको पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।